नमस्कार, हिट नेपालको चियो चर्चामा विजय आवाजको धेरै धेरै स्वागत छ। तपाईले हिट नेपालको फेसबुक पेजलाई फलो गर्नुभएको छैन भने गर्नुहोला। 62,000 भन्दा बढी दर्शकले हामीलाई फलो गरिसक्नु भएको छ। आज पनि कला क्षेत्रमा थुप्रै गतिविधि भएका छन्, ती सबै गतिविधि लिएर म उपस्थित भएको छु। तपाईले पुरा कार्यक्रम हेर्नुहोला। दर्शकवृन्द, मैले प्रचारको बारेमा दैनिक रूपमा एउटा मुद्दा उठाइरहेको छु र आज एउटा कुरा भन्न मन लाग्यो मलाई फेरि पनि। हामीले जुम्लाको स्याउ खान्छौँ, तर जुम्लामा लगेर जे कुरा फल्दैन त्यहाँ मजाले रोपिदिने र मैले त सबै खेतमा रोपिदिएको छु भनेर मक्ख पऱ्यो भने त्यो चिज त्यहाँ फल्ला त फल्दैन। चितवनमा धान खेती छोडेर स्याउ नै स्याउको खेती गर्यो भने हेर्नुहोस् त मैले पुरै जग्गाभरि स्याउ रोपेको छु भनेर तपाईँले त्यो अनुसारको उत्पादन पाउनुहुन्छ त? पाउनुहुन्न। हो, सिनेमाको प्रचार पनि यस्तै हो। मैले त बवालै प्रचार गरेको छु, प्रशस्त पैसा खर्च गरेको छु, देशभर दौडधुप गरेको छु, मेरो सिनेमा चल्छ भन्ने हो। तर सिनेमाले जे कुरा भन्न खोजेको हो त्योभन्दा उल्टो प्रचार गरियो भने त्यो सिनेमा चल्दैन। दर्शकले त्यो सिनेमाको बारेमा जे कुरा बुझ्नुपर्ने हो त्यो कुरा बुझ्दैनन्। त्यस कारणले गर्दा प्रचार गर्नु मात्रै सिनेमा चल्नु होइन, तपाईँको सिनेमाको कन्टेन्ट, तपाईँले दर्शकलाई के कुरा भन्नुपर्छ त्यो भन्ने तरिका मिलेन भने तपाईँको सिनेमा चल्दैन। कहिलेकाहीँ मैले भयङ्कर प्रचार गरेको छु जस्तो लाग्छ, तर हामीले उल्टो प्रचार गरिरहेका हुन्छौँ। सिनेमा एकातिर छ, प्रचार अर्कोतिर छ। त्यस्तो भयो भने पनि सिनेमा चल्दैन। यस कारणले गर्दा मैले प्रचार गरेको छु, करोडौँ खर्च गरेको छु, पैसाको खोलो बगाएको छु, मेरा कलाकार दौडेका दौडै छन्, म पनि दौडेको दौडै छु, मेरो निर्देशक पनि दौडेको दौडै छन्, योभन्दा बढी के गर्ने हो त भनेर मात्रै भएन। त्यो प्रचार गर्ने तरिका सिनेमाको विषयवस्तु अनुसार सही छ कि छैन, सही छ भयो कि भएन भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। धेरै फिल्म मेकरको सिनेमा हेरिसकेपछि मैले महसुस के गर्छु भन्दा यो सिनेमाको प्रचार नै गलत भइरहेको छ। यो सिनेमाको प्रचार यसरी हुनुपर्ने थियो, यसले उल्टो प्रचार गरेछ। सिनेमाको कन्टेन्ट एकातिर छ, प्रचार अर्कोतिर भएछ, विषयवस्तु एउटा थियो, अर्को थरीको प्रचार भएछ भन्ने कुरा बुझिन्छ। त्यस कारणले गर्दा मेकरलाई पैसा खर्च गरेर मात्र, दौडधुप गरेर मात्र प्रचार हुँदैन, तपाईँको कन्टेन्ट अनुसारको प्रचार चाहिँ गर्न आवश्यक छ। मेरो आग्रह यही छ। यही आग्रह सँगसँगै आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, आज एउटा सिनेमाको शुभ साइत गरिएको छ र हामीले नायक निखिल उप्रेतीलाई पर्दामा हेर्न पाउने भएका छौँ। नायक निखिल उप्रेती र नायिका वर्षा शिवाकोटीको मुख्य भूमिका रहने चलचित्र कस्तुरीको आज शुभ साइत गरिएको हो। आज बिहान ललितपुरको बङ्गलामुखी मन्दिरमा शुभ साइत गर्दै यो सिनेमाको छायाङ्कन पनि सुरु गरिएको छ। तपाईँलाई जानकारी गराउँ, यो सिनेमालाई रित बोहराले निर्देशन गर्दैछन् र उनले भनेका छन्, हामीले आजैबाट फिल्मको छायाङ्कन पनि थालेका छौँ र यो सिनेमाको छायाङ्कन काठमाडौँ र यसको आसपासमा हुनेछ। यो सिनेमालाई रहस्य, सस्पेन्स र अपराधका गहिरा तत्त्वहरूलाई मिलाएर बनाइनेछ। त्यो गहिरा तहहरू हुन्छन्, त्यो तहलाई मिलाएर बनाइनेछ र त्यसलाई उजागर गरिनेछ। अब तपाईँले यो सिनेमामा नायक निखिल उप्रेतीलाई एकदमै एक्सन अवतारमा खोज्नुभयो भने नपाउन सक्नुहुन्छ। वर्षा शिवाकोटी यसमा समुद्रको अवतारमा छिन्, समुद्र जस्ती छन्, तर यसमा निखिल उप्रेती शान्त छन्। भनेपछि निखिल उप्रेतीलाई तपाईँले एक्सन अवतारमा यो कस्तुरी भन्ने फिल्ममा पाउनुहुन्न। निखिलले र वर्षाले यो कुरा क्लियर गरेका छन्। सुरुमै तपाईँलाई म यहाँ प्रस्तुत गर्दैछु।
कस्तुरी डेफिनेटली त्यो एक किसिमको मुभी हो, होइन? भन्छ नि समुद्रको छाल पनि आउँछ र शान्त पनि रहन्छ, दुइटै अवस्थामा समुद्र सुन्दर देखिन्छ नि, होइन? त्यो छाल हो भने यो शान्त अवस्था हो। यसको क्यारेक्टर शान्त छ तर हार्ड छ।
यसमा निखिल उप्रेतीको त्यो रूप हामी देख्न पाउँछौँ कि पाउँदैन, जुन रूप दर्शकले हेरिरहनु भएको छ?
त्यो रूप पाइँदैन, अर्को रूप क्रिएट पनि त हुनसक्छ, होइन? अर्को रूप देखिन्छ यसमा।
यता वर्षाजी चाहिँ कस्तुरी भनेको चाहिँ वास्तवमा केटीलाई सम्बोधन गरिन्छ कि? अस्ति एउटा गीत पनि आएको थियो मेरी कस्तुरी भन्ने, होइन, एउटा फिल्मको। तपाईँमा केन्द्रित हो कस्तुरी, तपाईँको नाममा?
त्यो चाहिँ अलिक भन्न मिल्दैन होला जस्तो लाग्छ। दाइले भने जस्तो दाइ पहिला समुद्र, अहिले शान्त, होइन? म चाहिँ शान्त, अहिले समुद्र हुन सक्छु। त्यस्तै होला।
भनेपछि अब अहिले निखिललाई शान्त भएर तपाईँको एक्सन हेर्न पाइन्छ कि के हो?
होइन, फरक जस अहिलेसम्म उहाँलाई देखिरहेको र मलाई जसरी देखिरहनु भएको छ, केही फरक चाहिँ डेफिनेटली हुन्छ।
तपाईँ जानकारी गरौँ दर्शकवृन्द, सिनेमामा शेखर चापागाई, निर्मल शर्मा, निशा अधिकारी, अर्जुन गुरुङ, भोलाराज सापकोटा, सबी थापा, प्रशान्त केसी, सन्तोष बानिया, सुभाष व्यञ्जन, मीरा पण्डित, घनश्याम जोशी, श्रेया श्रेष्ठ, प्रतिष्ठा थापा, नेहा गौतम लगायत कलाकारको अभिनय रहनेछ र गौरव पहाडी र हेना नगरकोटी यो फिल्मको मुख्य भूमिकामा नभनौँ विशेष भूमिकामा देखिँदैछन्। टेन इन्टरटेनमेन्ट प्रणालीको ब्यानरमा निर्माण हुन लागेको यो फिल्मको कथा रित बोहरा आफैले लेखेका हुन्। दर्शकवृन्द, यो फिल्ममा धीरज कुमार अग्रवालको लगानी रहनेछ भने यसका सहनिर्माता रहेका छन् अञ्जली चौधरी। फिल्ममा आलोक शुक्लाको डिओपी रहनेछ। त्यस्तै गरी यो तपाईँलाई जानकारी गरौँ, प्रशान्त शिवाकोटीको यो सिनेमामा सङ्गीत रहेको छ र यो सिनेमाको छायाङ्कन आजबाट सुरु भएको छ। निखिल उप्रेती र वर्षा शिवाकोटी मुख्य भूमिकामा छन्। ललितपुरको बङ्गालामुखी मन्दिरमा पूजा आजा गर्दै फिल्मको शुभ साइत गरिएको हो। सिनेमा कस्तुरीको टिमलाई धेरै धेरै शुभकामना, धेरै धेरै बधाई छ। र निखिल उप्रेतीलाई हामीले यसपटक अलिकति फरक भूमिकामा हेर्न पाउँछौँ। निखिल आफै पनि यो क्यारेक्टरलाई लिएर उत्साहित छन्। पक्कै पनि सिनेमा पनि गजब बन्नेछ। हामी कस्तुरीको टिमलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। दर्शकवृन्द, माघको 23 गतेबाट हलमा एउटा सिनेमा रिलिज भइरहेको छ। सिनेमाको नाम हो कुमारी। र आज कुमारी भन्ने सिनेमाको बारेमा मैले केही बोल्नै पर्छ, किनकि यो सिनेमा मैले हिजो मात्र हेर्न पाएको छु। कुमारी भन्ने सिनेमालाई विशेष गरी प्रचार गर्दा लभ स्टोरी फिल्म, एकदमै डिप लभ, अभिषेक र आकृति राज भण्डारीको प्रेम कथामा आधारित भनेर बढी प्रचार गरिएको थियो। तर यो सिनेमा हेरेपछि मलाई लागेको कुरा के छ भने यो सिनेमामा प्रेम छ, तर यो प्रेम मात्र होइन, यो प्रेमको मात्र फिल्म होइन। यो सिनेमाले निकै गहिरो, निकै महत्त्वपूर्ण सन्देश दिएको छ। त्यो सन्देशको बारेमा चाहिँ हामीले बुझाउनुपर्छ, बुझ्नुपर्छ र दर्शकलाई यो कुराको बारेमा जानकारी दिनुपर्छ। दिनेश राउतले निर्देशन गरेको यो सिनेमा, जसलाई महेन्द्र अधिकारीले निर्माण गरेका हुन् दर्शकवृन्द, र यो सिनेमाले विशेष गरी एउटा युवतीको कथा भन्छ। यो आकृति राज भण्डारीको एङ्गलबाट भनिएको कथा हो। त्यसमा अभिषेक खड्का जोडिएका छन्, अरू पात्रहरू जोडिएका छन्, तर मुख्यतया यो सिनेमाले आकृति राज भण्डारीको कथा भन्छ। एउटा युवती जसको एउटा विगत छ, त्यो विगतलाई लिएर एउटा समाजले, वरिपरिका मानिसले उसलाई कसरी टर्चर दिन्छन्, कसरी उसलाई पेल्छन्, कसरी उसको जिन्दगी जुन बाँच्ने नैसर्गिक अधिकार छ त्यो अधिकारमाथि प्रहार गर्छन्, कसरी उसले समाजलाई हेर्छे, उसलाई समाजले कसरी हेर्छ भन्ने कथा चाहिँ यो फिल्मको मुख्य कथा हो। यो सिनेमाले महिलाहरूको कथा भन्छ, युवतीको कथा भन्छ। कोही पनि व्यक्तिको पास्ट एउटा हुन्छ, भविष्य हामीलाई थाहा हुँदैन, बाँच्ने जिन्दगी प्रेजेन्टमा हो, प्रेजेन्टमा बाँच्नुपर्छ। तर हामीलाई पास्टलाई लिएर अझ युवतीमाथि बारम्बार प्रहार हुन्छ, युवतीको भावनामाथि प्रहार हुन्छ, उसको चरित्रमाथि प्रहार हुन्छ र उसलाई बारम्बार गिराउने कोसिस गरिन्छ, उसलाई समाजबाट बहिष्कार गर्ने कोसिस गरिन्छ र मुख्यतया ऊमाथि कुदृष्टि लगाइन्छ। त्यो कथा यो सिनेमाले भन्छ र त्यो कथामा एउटी युवतीले कसरी त्यो समाजमा आफूलाई अगाडि बढाउँछे, कसरी सङ्घर्ष गर्छे र त्यो केटीलाई एउटा युवकले कसरी प्रेम गर्छ र समाजसँग लड्छ, यो कथा भनिएको छ। यो महिलाको कथा हो। यो फिल्म महिलाले अनिवार्य रूपमा हेर्नुपर्छ, युवतीले हेर्नुपर्छ। आकृति राज भण्डारीको कोणबाट भनिएको कथा हो, त्यसमा जोडिएको अभिषेक खड्का र उनको प्रेम हो दर्शकवृन्द। त्यस कारणले गर्दा यो सिनेमा लभ स्टोरी फिल्म मात्र होइन, यो सिनेमाले निकै ठुलो गहिरो अर्थ राख्ने कथा बोकेको छ र त्यो कथा तपाईँले हेर्नुभयो भने महसुस गर्नुहुन्छ हाम्रो समाज अहिले पनि कहाँ छ, हामी एनजिओ र आइएनजीको नाममा एउटा चेलीको वेदनालाई कसरी बेचिरहेका छौँ, त्यो कथा पनि यो फिल्मले भन्छ। अनि मानिस पढे लेखेर मात्र हुँदैन, एउटा मानिस शिक्षित भएर मात्र हुँदैन, उसको सोचाइ पनि शिक्षित हुनुपर्छ भन्ने कथा पनि यो फिल्मले भन्छ। त्यस कारणले गर्दा चलचित्र कुमारी एउटा यस्तो कथा हो जुन कथाले एउटा महिलाको जिन्दगीमा आउने उतार चढाव, उसको पास्टलाई लिएर समाजले बारम्बार प्रश्न खडा गर्छ र त्यो प्रश्नसँग ऊ कसरी लड्छे, कसरी दौडिन्छे, कसरी सामना गर्छे, त्यो कथा भन्छ। यस अर्थमा यो सिनेमा एउटा महिलाको कथा हो, एउटा युवतीको कथा हो, एउटा युवतीको जसको विगतसँग त्यो समाजले वर्तमानमा पनि खेलवाड गरिरहेको छ। यो कथा हो यो सिनेमाको। त्यस कारणले गर्दा कुमारी हेर्नुहोस्, तपाईँलाई लभ मात्रै छ कि, दुईजनाको प्रेम मात्रै छ कि, पागलपन छ कि भन्ने लाग्छ भने त्यो मात्र पनि होइन, केही छ, तर सबै थोक त्यो होइन कुमारी। त्यस कारणले गर्दा कुमारी हेर्न मेरो आग्रह छ।
तपाईँलाई जानकारी गरौँ, कुमारी हेर्नको लागि यो फिल्मका पार्श्व गायक सङ्गीतकार केयर सिंह लिम्बू हिजो हल पुगेका थिए र केयर सिंह लिम्बूलाई हामीले सोध्यौँ तपाईँलाई कुमारी कस्तो लाग्यो? एकछिन केयर सिंह लिम्बूको भनाइ यहाँ सुन्नुहोस्।
दाइको पहिल्यैदेखि राम्रै लाग्छ लभ स्टोरी, दाइको नोभेम्बर रेन क्लासिकहरू पनि एकदम राम्रै छ नि त, सो एकदम राम्रो लाग्यो मलाई।
अब तपाईँको गीत सङ्गीतलाई फिल्ममा कसरी युटिलाइज गरिएछ, जुन तरिकाको गीत चर्चामा थियो त्यो अनुसार कसरी प्रयोग गरिएछ?
त्यो एकदम ठ्याक ठ्याकै मिलेको छ क्या, त्यो चाहिँ अनि एकदम दामी लाग्यो मलाई पनि।
तपाईँलाई कुमारीको एकदम मन परेको चिज के हो?
कुमारीको अब के मन पर्यो भन्ने अब सबै मन, एक्टिङदेखि सबै मन पर्यो।
कथावस्तु?
कथावस्तु चाहिँ मेन मन पर्यो मलाई मुभीको। अलिकति हाम्रो त्यो हुन्छ नि समाजको बारेमा एकदमै धेरै रहेछ, त्यो एकदम दामी लाग्यो।
पक्कै पनि दर्शकबिन, अभिषेक खड्का र आकृति राज भण्डारीको मुख्य भूमिका रहेको र दिनेश राउतले निर्देशन गरेको, महेन्द्र अधिकारीले निर्माण गरेको यो सिनेमा जसलाई दर्शकहरूले आफ्नो खालको प्रतिक्रिया दिनुभएको छ। दर्शकहरूको एकदमै राम्रो प्रतिक्रिया छ। म तपाईँलाई यहाँ दर्शकको एउटा प्रतिक्रिया देखाउँदैछु जहाँ विशेष गरी महिलाहरूले त्यो भावना बुझेका छन्, त्यो कथा बुझेका छन् र त्यो भावना बुझिसकेपछि महिलाहरूको मुखबाट यस्तो खालको प्रतिक्रिया आउँछ।
एकदम बवाल, एकदम रमाइलो, एकदम राम्रो छ, सबैजना आएर हेर्नु होला। यो चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ हाम्रो नेपाली सोसाइटीलाई चाहिँ एकदम कभर गरेर बनाएको मुभी छ, सबैजनाले हेर्नु होला। एकदम I love you साथी।
को मन पर्यो तपाईँलाई? मन पर्यो चाहिँ को?
मलाई चाहिँ साथी एकदमै मन पर्यो। अनि हाम्रो अभिषेक दादा पनि एकदम एकदम राम्रो, एकदम मन पर्यो। मुभीमा चाहिँ दाइको नाम के थियो मैले बिर्सेँ। मुभी चाहिँ एकदम राम्रो छ, सबैजनाले हेर्नु होला, एकदम हेर्नै पर्ने मुभी छ गाइस। ल बाई बाई।
मेरो चाहिँ सेकेन्ड टाइम हो, दामी लाग्यो, दामी।
सेकेन्ड टाइम किन हेर्नु भएको तपाईँले?
म बिहान चाहिँ दाइसँग आएँ, अहिले चाहिँ फ्यामिलीलाई लिएर आएको, राम्रो लाग्यो।
राम्रो लागेर। तपाईँलाई के चिज एकदम मन परेको फिल्मको?
अब फिल्मको हुन्छ नि अहिलेको यो सिचुएसनमा होइन, अहिलेको यो जेनेरेसनमा चाहिँ जब पहिला पहिलाको मान्छेहरूको त्यो वर्णन गरेको छ क्या, जब कुनै केटीको हुन्छ नि महिलालाई दाग लाग्छ नि, दाग लागेपछि यो मान्छेलाई हेर्न हुन्न, यो मान्छेलाई यस्तो गर्न हुन्न, यो मान्छेसँग सङ्गत गर्न हुन्न भन्ने छ नि। तर यहाँ चाहिँ अभिषेकजीले चाहिँ भरपुर होइन, झन् पास्ट is past भनेर त्यो दागलाई चाहिँ मेटाउने काम गर्नुभएको छ, त्यो कुराले मनमा छ।
कुमारी चलचित्र हलमा लागिरहेको छ, व्यापार ठिकठाक छ, तर यो सिनेमालाई विशेष गरी युवतीहरूले, महिलाहरूले हेरिदिनु भयो, तपाईँ हलमा गइदिनु भयो भने तपाईँले धेरै कुरा बुझ्नु पनि हुन्छ, समाजको वास्तविकता पनि बुझ्नुहुन्छ र तपाईँलाई फिल्मले छुन्छ। त्यस कारणले गर्दा कुमारी हेर्नुहोला। कुमारीको बारेमा वास्तविक कथा के हो भन्ने कुरा मैले तपाईँलाई बताएको छु। दर्शक, नायक निखिल उप्रेतीलाई एक्सन किङ भनिन्छ। निखिल उप्रेतीले जुन खालका एक्सनहरू गरे त्यो एक्सन आजको दिनमा हामीले हेर्न पाइरहेका छैनौँ, दुर्लभ लाग्छ। मुगलिनको पुलको त्यो लट्ठामाथि हिँडेको होस् या सात तलाबाट हाम फालेको होस्, त्यस्तो खालको स्टन्ट फेरि कुन चाहिँ नायकले गर्लान् अहिले हामी प्रतीक्षा गरिरहेका छौँ। त्यस कारणले गर्दा धेरैले निखिल उप्रेतीलाई एक्सन किङ भन्छन्। तर अहिले नेपाली फिल्ममा जुन ट्याग छ, ट्याग दिने चलन छ, action king, action star, mega star, real super star, super star, थुप्रै खालको ट्याग दिने गरिन्छ। मैले आज निखिल उप्रेतीलाई चलचित्र कस्तुरीको जुन मुहुर्त थियो त्यहाँ भेटेको थिएँ र निखिल उप्रेतीलाई मैले सोधेँ, अहिले नायकहरूलाई एक्सन स्टार, एक्सन किङ दिएको छ, तपाईँलाई एक्सन किङ भनिन्थ्यो, यो ट्यागलाई तपाईँ कसरी हेर्नुहुन्छ? निखिल उप्रेतीले निकै गजबको एन्सर दिएका छन्, एकछिन यहाँ सुन्नुहोस्।
होइन, उहाँहरूलाई दिएको चिज, उहाँहरूको चिजलाई मैले कसरी बोल्ने, बरु मलाई नदिँदा नि चल्छ। मलाई निखिल उप्रेती भन्यो नि भन्छ, मलाई किङ भन्यो भने नि अप्ठ्यारो लाग्छ, सुपरस्टार भन्यो नि अप्ठ्यारो। म एउटा सिम्पल मान्छे हो, मैले त्यति राम्रो काम जाने पनि छैन, तर यति हो, मैले मेरै बारेमा तारिफ गर्नुपर्दा म बडा मेहनत गर्न चाहन्छु। मेहनतको लागि जहिले पनि तयार छु र त्यो मेहनतले रिजल्ट दिने हो। अब बाँकी खुबी ट्यालेन्टको कुरा गर्ने हो भने त मभन्दा सबै नै राम्रै छन् जस्तो लाग्छ।
पक्कै पनि निखिल उप्रेतीले हामीलाई ट्याग चाहिँदैन, मलाई ट्याग दिनु पर्दैन, मलाई त किङ भन्दा पनि अलिकति लाज लाग्छ, बरु मलाई त निखिल मात्र भनेर चिन्दै हुन्छ, मेरो कामलाई चिन्दै हुन्छ भनेका छन् दर्शकवृन्द। यस कारणले गर्दा पुराना नायकहरूको भन्ने शैली, बोल्ने शैली, सोच्ने शैलीको चाहिँ म फ्यान नै हो र निखिल उप्रेतीको बोलीको झन् तपाईँ धेरै फ्यान हुनुहुन्छ, हामी पनि फ्यान छौँ। अब निखिल उप्रेतीले क्लियर पारिसकेका छन्, त्यस कारणले गर्दा निखिल उप्रेतीलाई एक्सन किङ, एक्सन स्टार भन्नु पर्दैन, निखिल उप्रेती आफैमा ब्रान्ड हुन् दर्शकवृन्द। र हामी निखिल उप्रेतीबाट निकै गजबको फिल्मको प्रतीक्षा गरिरहेका छौँ र उनको आचार्य भन्ने फिल्म पनि आउँदैछ। आचार्यको बारेमा निखिलले भनेको कुरा म तपाईँलाई भोलि प्रस्तुत गर्छु, तर निखिलले विशेष बोलेका छन्। निखिल उप्रेतीलाई धेरै धेरै शुभकामना छ।
दर्शकवृन्द, छ माया छपक्कै 2 बन्ने भएको छ र यो सिनेमालाई आउँदो वर्षको दशैंमा रिलिज गर्ने घोषणा गरिएको छ। अहिले यसको बारेमा धेरै जानकारी गराइएको छैन, तर औपचारिक रूपमा छ माया छपक्कै 2 चाहिँ बन्ने भयो र छ माया छपक्कै 2लाई दिपेन्द्र लामाले निर्देशन गर्दैछन्, जसले छ माया छपक्कै भन्ने सिनेमा बनाएका थिए। बक्स अफिसमा राम्रो कमाई गरेको थियो यो सिनेमाले र छ माया छपक्कै 2को छायाङ्कन केही महिनामा सुरु हुनेछ र सिनेमालाई आउँदो वर्षको दशैंमा रिलिज गरिनेछ। अब अहिलेसम्म दीपक राज गिरी फिल्मका लागि मुख्य रूपमा फाइनल छन् र केकी अधिकारी पनि फिल्ममा फाइनल छिन् भन्ने मैले सुनेको छु। यसको निर्माण पक्षले कलाकार प्राविधिकको बारेमा विस्तारै जानकारी दिने बताएको छ र यसपटक पनि राजनीतिक विषयवस्तुलाई नै उठान गरिएको छ। एउटा व्यक्ति समाजसँग लड्दा लड्दा अन्तिममा चुनाव लड्न कसरी आइपुग्छ भन्ने कथा यो सिनेमाले प्रस्तुत गर्छ। चलचित्र छ माया छपक्कै 2लाई धेरै धेरै शुभकामना छ। फिल्म आउँदो वर्षको दशैंमा रिलिजमा आउँदैछ। दर्शक, नायक पल शाहलाई एउटा महोत्सवमा पैसै पैसाले छपक्कै पारिएको छ र पल शाह निकै भावुक पनि भएका छन्। तपाईँलाई थाहा नै छ, फिल्म आबाट आमाको प्रचारबाट ठ्याक्क समय पाउने बित्तिकै पल शाह तानसेनमा एउटा महोत्सवमा पुगे र पाल्पाको उक्त महोत्सवमा पुगेका पल शाहलाई फ्यानहरूले यति धेरै प्रेम गरे कि त्यहाँ एकदमै हजारौँ दर्शक थिए। पल पुग्दा महोत्सवमा हजारौँ दर्शक आउँछन्, यो नयाँ कुरो भएन, तर त्यहाँ उनी पुग्दाखेरि उनलाई पैसै पैसाले छोपिएको छ, पैसाको माला लगाइएको छ। 10-10 रुपियाँको जुन नोट हुन्छ त्यो नोट बुनेर माला लगाइदिएका छन् फ्यानले। यो खालको माया उनलाई देखाइएको छ, उनलाई दिइएको छ भनेपछि आज हलमा पनि उनले माया पाइरहेका छन्, फ्यानको महोत्सवमा पनि माया पाइरहेका छन्, म्युजिक भिडियोमा पनि माया पाइरहेका छन्। र मैले तपाईँलाई बताइसकेको छु, आबाट आमाले बक्स अफिसमा 5.5 करोडभन्दा बढीको ग्रस कलेक्सन गरिसकेको छ र पल शाह धनगढी, नेपालगञ्ज, दाङ पुगेका छन्। यसको बारेमा जानकारी हामी तपाईँलाई भोलि गराउनेछौँ। तर आबाट आमा बक्स अफिसमा फायर भइरहँदाखेरि पललाई भने पैसै पैसाको माला लगाइएको छ र यति बेला पल शाहको करियर पनि बलेको छ, उनको राजयोग पनि चलिरहेको छ र उनी पैसै पैसामा खेली पनि रहेका छन्। दर्शकवृन्द, यसलाई भन्छ कमब्याक र पल शाहको कमब्याक चाहिँ गजब देखिएको छ। दर्शकवृन्द, चलचित्र लाली बजार जुन फागुनको 1 गतेबाट रिलिजमा आउने कुरा थियो, अब त्यो सिनेमा नआउने भएको छ फागुनको 1 गते। अब कहिले आउँछ, भोलि टिजर आएपछि सायद डेट तोकिन्छ होला। र यो सिनेमाको फर्स्ट लुक रिलिज भइसकेपछि नायिका स्वस्तिमा खड्काको लुक्सको चर्चा निकै भएको थियो र यो सिनेमालाई एम थापाले लेखन निर्देशन गरेका हुन्। सिनेमामा तपाईँले रविन्द्र सिंह बानिया र म्याक्स दिपेश खत्रीको निर्माण र प्रदीप भट्टराई कार्यकारी निर्माता छन्। र आज यो सिनेमाको दोस्रो पोस्टर रिलिज गरिएको छ र यो दोस्रो पोस्टर रिलिज गरिसकेपछि यो पोस्टर हेर्दा म चाहिँ छक्क परेँ, किन भन्दा यसमा स्वस्तिमा खड्का सँगसँगै अहिले रविन्द्र सिंह बानियाको पनि फोटो हालिएको छ, उनको पनि गेटअप प्रस्तुत गरिएको छ। र उनको गेटअप हेर्दाखेरि मलाई the dirty पिक्चरमा नसरुद्दिन शाहको गेटअपसँग कता कता मिले जस्तो त्यस्तो खालको भाइब्स आइरहेको छ। भनेपछि केही त छ भन्ने कुरा तपाईँले पनि महसुस गर्नुहुन्छ, मैले पनि महसुस गर्छु। अब अरू कुरा के हो, के हो कथावस्तु, के भन्छ यो फिल्मले भन्ने कुरा त भोलि यसको टिजर आएपछि थाहा हुन्छ। तर रविन्द्र सिंह बानिया कहिले पशुपति प्रसादमा हनुमानको भूमिकामा देखिए, कहिले उनी थुप्रै भूमिकामा देखेका छन्, तर यसमा उनको गेटअप गजब छ, कर्ली कर्ली कपाल छ। अब यसले स्वस्तिमा खड्का र रविन्द्र सिंह बानिया बीचको सम्बन्ध के हो, उनीहरू कस्तो खालको क्यारेक्टरमा छन् भन्ने कुरा चाहिँ टिजर आएपछि थाहा हुन्छ। तर लाली बजार भन्ने फिल्मबाट निकै ठुलो आश मलाई छ। सर्टकोड आर्ट्सको ब्यानरमा यो फिल्म बनेको हो र सिनेमाको रिलिज मिति भोलि टिजरमा सायद घोषणा हुन्छ होला। सिनेमाको आज आएको पोस्टर चाहिँ गजब छ र रविन्द्र सिंह बानियाको गेटअपले तपाईँको ध्यान पक्कै पनि तान्यो होला। सिनेमाको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शक, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। भोलि फेरि हामी नयाँ विषयवस्तुको साथमा उपस्थित हुनेछौँ। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। हाम्रो फेसबुक पेज हिट नेपाललाई फलो गर्न चाहिँ नबिर्सनुहोला। नमस्कार, शुभरात्रि।